नेपाललाई चाहिँ टेस्टेड रूपको चाहिँ संविधानले चाहिँ निकास दिँदैन। जनताहरूले चाहिँ के गर्यो भन्दाखेरि गाउँ ठाउँमा त्यत्रो चाहिँ तपाईँको 37 लाख बुकलेट पठाएर उनीहरूको सल्लाह सुझाव ल्याए। कति कर्मचारीहरूले के गरे भन्दाखेरि गाउँ गाउँमा चाहिँ 11-12 दिन छुट्टीको समयमा चाहिँ सल्लाह सुझाव सङ्कलन गरे। तर चाहिँ माधव नेपालको टोलीहरू के गरे भन्दाखेरि उनीहरू चाहिँ यो संविधान साउथ अफ्रिकामा बस्ने, साउथ अफ्रिका I mean अफ्रिकामा बस्ने तपाईँको चाहिँ केनिया भन्ने देशमा बस्ने एउटा इन्डियन मुलुकको चाहिँ एसके घैले जुन चाहिँ ड्राफ्ट गरेको चाहिँ संविधान छ, त्यही संविधानलाई चाहिँ के गरे भन्दाखेरि यहाँ चाहिँ ट्रान्सलेट गरेर नेपालको संविधान बनाए। कतिवटा बुँदा चाहिँ 12 बुँदे सम्झौता तपाईँको चाहिँ दिल्लीमा बसेर बनाए यिनीहरूले। तपाईँको चाहिँ इन्डियन एम्बेसीमा चाहिँ हाम्रो जस्तो चाहिँ विदेशमा रहेको नेपालीहरूलाई चाहिँ इफेक्ट गर्ने नागरिकता ऐन बनाए। त्यो कारणले गर्दाखेरि यो संविधान जबसम्म फाल्दैन तबसम्म चाहिँ वर्षमा 2.5 खरब ऋण बढेको बढी छ हैन। अहिले 30 खरब पुगिसक्यो, अबको 5 वर्षमा चाहिँ साढे के भन्छ तपाईँको चाहिँ 40 खरब पुग्छ। त्यो कारणले गर्दाखेरि एभ्री डे जनताले तिरेको ट्याक्सले चाहिँ सामावेच चाहिँ 4.5 खरब चाहिँ यिनीहरूले विदेशमा बुझाउँछन्। त्यो कारणले गर्दाखेरि देशको स्थिति यस्तो छ।
त्यही त।